रामेछाप जिल्लाको खानादेवी गाउँपालिका वडा नम्बर 4 पकरवासमा रहेको सल्लेली सामुदायिक वनमा सड़क कालोपत्रे गर्नका लागि विस्तार गर्ने प्रयोजनका कारण त्यहाँको सल्लाका रूखहरू बेवारिसी भएका छन्। सड़क विस्तार तथा कालोपत्रे गर्नका लागि चौडा गर्दा सड़क वरपर भएका ठूला ठूला रूखहरू ढालिएको थियो। रूख ढालिएको करिब 2 वर्ष हुँदा पनि ढलेका रूखहरूको व्यवस्थापनको लागि न सड़कले चासो दिएको छ न त सम्बन्धित सामुदायिक वन उपभोक्ता समूहले नै। देशभरिका अधिकांश राष्ट्रिय वनहरूलाई सामुदायिक वनको अवधारणा बनाई नेपाल सरकारले संरक्षण, सम्वर्धन र सदुपयोग गर्ने प्रयोजनले समुदाय स्तरमा उपभोक्ता समूह बनाई हस्तान्तरण गरेको निकै लामो समय अर्थात 3.5 दशक भन्दा पनि बढी समय भइसकेको छ। हिजो सामुदायिक वनको अवधारणा आउनुभन्दा पहिले जति आफूले उपभोग गर्ने वनहरूप्रति उपभोक्ताहरूको चासो थियो, पछि सामुदायिक वनको अवधारणा आएपछि समुदाय स्तरमा आपका धन कि बापका धन भन्ने जस्तो लापरवाही भएको छ। समाजको अलि धुर्त र बाठो टाठो व्यक्ति सामुदायिक वनको अध्यक्ष बन्ने र आफ्नो मनमानी सामुदायिक वनको आर्थिक पाटोलाई हिनामिना गर्ने गरेको तथ्य अब कसैको सामु पनि लुकाउनु पर्दैन। एक गिलास लोकल खोया बिर्के या 200-400 पाएको भरमा सामुदायिक वनका वन पैदावारहरूको सहज पुर्जी दिने परिपाटीका कारण यस्ता सामुदायिक वनहरू विनाशको संघारमा पुगेका हुन्। खानादेवी गाउँपालिकाको यो वनमा पनि यस्तै परिदृश्य देखिएको छ। राज्य पुनर्संरचनापछि आएको विखण्डनको चपेटामा परेको हिजोको जिल्ला वन कार्यालय डिभिजन वन कार्यालयको रूपमा देखिएपछि त झनै यस्ता सामुदायिक वनहरूमा मनोमानीको श्रृंखला बढ्न थालेको हो। यहाँहरूले भिडियोमा हेर्दै हुनुहुन्छ, यहाँ सल्लाह प्रजातिका धेरै रूखहरू लडाइएको छ। यो सामुदायिक वनका अध्यक्ष हुन् शान्ति प्रसाद पौडेल। उनी हामीले यो विषयमा जिज्ञासा राख्दा कहिल्यै पनि सम्पर्कमा आएनन्। पटक पटक फोन गर्दा फोन काटेर सम्पर्कमा आउन नचाहनुको अवस्थालाई मूल्याङ्कन गरेर हामीले के कुरा सहजै अनुमान लगाउन सक्यौं भने उनी समाजको यस प्रकारको वनजन्य सम्पत्तिप्रति कुनै पनि रूपमा जिम्मेवार छैनन्। यी ढलेका रूखहरू वन क्षेत्रबाट जेठ महिनाको 15 गतेसम्म निकालिसक्नुपर्छ र वन क्षेत्रबाट निश्चित दूरीमा घाट गद्दी गर्नुपर्छ। तर यहाँ त 2 वर्षभन्दा पनि बढी समय भइसक्दा पनि यी ढलेका रूखहरू व्यवस्थापन हुन नसक्नुले सामुदायिक वन मात्रै होइन, यो वन क्षेत्रमा रहेको सब डिभिजन वन कार्यालय र स्वयं डिभिजन वन कार्यालय समेत यो विषयमा नाङ्गो नाच नाचिरहेको छ। अनुमानित 3000 क्युबिक फिट भन्दा बढी सल्लाह प्रजातिका काठ बेवारिसी अवस्थामा यस वनमा नै कुहिने अवस्थामा पुगेका छन्। मन्थली गाल्पा सड़क खण्डमा पर्ने यो सल्लेली सामुदायिक वनमा सड़क विस्तार गर्न विभिन्न ठेकेदारहरूले ठेक्का पारेका छन्। आफूले सड़क विस्तार गर्दा एक रूखमा क्षति पुर्यायो भने त्यसको बदलामा 10वटा बिरुवा रोप्नुपर्छ भन्ने वन सम्बन्धी कानूनले बोलेको छ भन्ने कुरा यी ठेकेदार महाशयहरू कसैलाई पनि ज्ञान छैन। ज्ञान हुनुपर्ने सम्बन्धित सामुदायिक वनका अध्यक्ष नेतागिरी र ठूला ठूला गफ चुर्दै हिँड्नमा व्यस्त छन्। यी काठहरूलाई मन्थली तथा काठमाडौँमा लगेर नियमानुसार बेच्ने हो भने पनि निकै मोटो रकम समूहको कोषमा आउने पक्का छ। तर उल्फाको धन फुपूको श्राद्धै भन्ने उखान जस्तै यो सामुदायिक वनको कार्यशैलीमा प्रश्न देखिएको छ। समुदाय स्तरमा फाइदा हुने देखिएपछि न त सामुदायिक वनका अध्यक्ष यो कुरामा गम्भीर छन् न त स्थानीय उपभोक्ताहरू नै। यहाँ कसैलाई पनि यी रूखहरूको बारेमा मतलब भएको देखिँदैन। उपभोक्ता समूहको खातामा सीधा रकम पर्ने भए विभिन्न हत्कण्डा मचाई बिल भरपाई बनाएर सम्बन्धित सामुदायिक वनका अध्यक्ष महाशय त्यो रकमको दुरुपयोग गर्न पछि पर्दैनथे। यहाँ त रूखको जिनिस त्यत्तिकै छ, उनलाई के मतलब यो विषयमा। सामुदायिक वन क्षेत्रमा लडेका रूखहरूको व्यवस्थापन कसको जिम्माको विषय हो डीएफओ साहब भनेर हामीले डिभिजन वन कार्यालय रामेछापका डिभिजन वन अधिकृत कृष्ण नेउपानेलाई सोधेका थियौं। उनले भने त्यो मेरो पालामा भएको घटना होइन, सड़क विस्तारको जिम्मा जसले लिएको ती रूखहरूको व्यवस्थापनको जिम्मा पनि उसले लिनुपर्छ। डीएफओ साहबको यो भनाइले समुदाय स्तरका सामुदायिक वनहरूको जिम्मेवारी लिने र नियमन गर्ने विषयमा झन गैर जिम्मेवारीपना प्रष्टसँग देखिएको छ। क्यामेरामा कुमार श्रेष्ठको साथमा सामुदायिक मिडिया प्रणालीद्वारा सञ्चालित पब्लिक नेटवर्क अनलाइन टेलिभिजनका लागि प्रकाश नेउपानेको रिपोर्ट।